नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
मै हुँ भन्ने खालको देखियो भन्छ क्या।
म त मै हुँ, म त यस्तै हो, यस्तै हो।
त्यो अलिकति के छ त्यो परिमार्जन
अब यस्तो खालको मेयरै यस्तो मेयरले शुभयात्रा भन्यो आएर मलाई त्यति त भन्नु पर्दैन नि यार। अदालत र पुलिसले मलाई साथ दिने भने नि एक दिनमा ठिक लगाइदिन्छु म, एकै दिनमा चोर फटाकदारको त्यो मान्छे हो म।
हो।
त्यसले गर्दाखेरि खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको, खानु पाएको छैन भने भन्नु मरो है।
भनेपछि तपाईँले कानुनी प्रक्रिया केही गर्नु न
खानु नपाउने मान्छेलाई विपन्नको भनेर खाद्यान्नको बजेट बनाएको छु मैले, दिन्छु पैसा, तर कोही कसैको चरित्र हत्या हुने गरी यस्तो खालको निराधार समाचार तपाईँहरूले नछाप्नु। खानु पुगेको छैन भने आउनु, बजेटै राखेको छु मैले चामल दालको लागि। नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जे होस् जुन
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
होइन त्यो त अब होइन अनुसन्धान गर्नु पर्ला, अब मूल्याङ्कन गर्ने त्यत्रो होला।
छैन कोही पनि है, सबै नक्कली माओवादीहरू हुन्।
त्यो खास चाहिँ जो लेखमा आएको छ आर्ट
सङ्गठनमा सङ्गठित भए भन्दैमा चाहिँ नि हुन्छ र?
हो।
माओको सिद्धान्त अनुसार काम भएको छ र?
मेयर साहब, यो जस्तै हिमाल खबर पत्रिकामा लेखिएको कुरो र तपाईँले अहिले भन्नुभएको जुन घटनाको छ त्यो घटना चाहिँ लगभग लगभग मिल्न आयो। त्यहाँनिर पनि कोट गरेको छ कि पहिलो करिश्मा बाइकमा आएको भन्ने कुरोहरू छ। भनेपछि ती साथीहरूले तत्कालीन अवस्थाको घटनालाई अतिरञ्जित बनाएको भन्न चाहनुहुन्छ?
हो, त्यो यस्तो थियो। त्यही त, अब बाइक त्यहाँ थियो मेरो होइन, बाइक थियो, अनि त्यो बाइकलाई चाहिँ उहाँहरूले लगेर प्रयोग गर्नुहुन्थ्यो के। अब साथीभाइ, म त एकदम मिल्ने मान्छे हो नि त होइन, तपाईँहरूलाई थाहा भइहाल्छ भर्खरसम्म कस्तो हो भन्ने। तपाईँ हामी साथी भयौँ भने तपाईँलाई थाहा हुन्छ है। अनि मैले उहाँहरूलाई चलाउनु दिन्थेँ, उहाँहरू कहाँ जानुहुन्थ्यो, के लेनदेन थियो, त्यो लक्ष्मी बहिनीसँग त्यो इन्द्रजीको सम्पूर्णजीको के लेनदेन थियो मलाई थाहा छ होइन। सधैँभरि बाइक हराउनु के अरे तपाईँको गायब हुने, बेलुका मात्रै आउने खालको स्थिति भइसकेपछि मैले त्यो दिन उसलाई पुऱ्याइदिन्छु भनेर जाँदाखेरि कहाँ जानुपर्ने भन्दाखेरि ब्याङ्कमा जाने भन्नुभयो होइन। ब्याङ्कमा गइसकेपछि फुल हेलमेट लगाइन्थ्यो त्यतिखेर। अनि त्यहाँ पुगिसकेपछि उहाँले दुर्व्यवहार गर्नुभयो। अनि भरे मलाई सोध्नुभयो तेरो नाम सम्पूर्ण हो भनेर सोध्नुभयो। म सम्पूर्ण होइन, म फल्ना फल्ना, त्यो मिस्टेक भएछ भन्नु है। अनि त्यो कुरालाई त त्यतिखेरको पत्रिकाले पनि निकालेको छ नि त होइन। अनि त्यसरी तपाईँको चाहिँ नि निर्दोष मान्छेलाई जे पाए त्यही भन्ने होइन। अब त्यतिखेर के थियो उहाँहरूको, कुन त कस्तो हो त्यो है। अब विषयवस्तु के हो त्यो पनि छैन। अब त्यसलाई त छलफलमा राख्नु पर्थ्यो होला नि त त्यतिखेर होइन। तर त्यतिखेरको स्थिति नै त्यही थियो नि त।
मेयर साहब
अब लडाइँ भइराखेको, भर्खर युद्ध जितेर आएको अथवा युद्ध विराम भएर आएको होइन, उन्माद थियो क्या माओवादीमा होइन।
पक्षमा बसेर
र उहाँहरूको व्यवहार अहिले पनि त्यस्तै त्यस्तै नै छ है।
मेयर साहब जस्तो वास्तविक त्यो नक्कली माओवादी चाहिँ को थिए त्यति बेला
नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जे होस् जुन
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
होइन त्यो त अब होइन अनुसन्धान गर्नु पर्ला, अब मूल्याङ्कन गर्ने त्यत्रो होला।
छैन कोही पनि है, सबै नक्कली माओवादीहरू हुन्।
त्यो खास चाहिँ जो लेखमा आएको छ आर्ट
सङ्गठनमा सङ्गठित भए भन्दैमा चाहिँ नि हुन्छ र?
हो
माओको सिद्धान्त अनुसार काम भएको छ र? त्यो खालको जनजीवन हाम्रो छ र?
हो
त्यो खालको आर्थिक तपाईँको चाहिँ एजेन्डा हाम्रो छ र?
छैन छैन।
त्यसले गर्दा सक्कली माओवादी भन्दिनँ, सक्कली नक्कलीको कुरै नगरौँ। देशमा कोही पनि तपाईँको चाहिँ माओवादी छैन।
जुन लेख लेखेको छ तपाईँको चाहिँ चरित्र हत्या भएको छ होइन, एक खालको एउटा धरान उपमहानगरपालिकाको प्रमुख हो होइन, के छ यसको विरुद्धमा तपाईँले पनि त कानुनी उपचारहरू गर्न सक्नुहुन्छ नि त, मुद्दा हाल्न सक्नुहुन्छ,
हो, उसले त खानु नपाएर गरेको नि, खानु नपाएर गरेको। यही मैले भने, यही मेरो कानुनी उपचार, यही मेरो कानुनी उपचार है। यही मैले त्यो सुन्नु न, यही मेरो कानुनी उपचार।
कानुनी प्रक्रिया चाहिँ गर्नुहुन्छ है गर्नुहुन्न?
त्यो कानुनको ठेली पक्रिने चाहिँ को छ त फेरि? स्वतन्त्रको पक्षमा छ। अघि भर्खर मैले के भने भन्दाखेरि अदालत र पुलिसले मलाई साथ दिने भने नि एक दिनमा ठिक लगाइदिन्छु म, एकै दिनमा चोर फटाकदारको त्यो मान्छे हो म।
हो।
त्यसले गर्दाखेरि खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको, खानु पाएको छैन भने भन्नु मरो है।
भनेपछि तपाईँले कानुनी प्रक्रिया केही गर्नु न।
खानु नपाउने मान्छेलाई विपन्नको भनेर खाद्यान्नको बजेट बनाएको छु मैले, दिन्छु पैसा, तर कोही कसैको चरित्र हत्या हुने गरी यस्तो खालको निराधार समाचार तपाईँहरूले नछाप्नु। खानु पुगेको छैन भने आउनु, बजेटै राखेको छु मैले चामल दालको लागि। त्यस्तो गर्नु।
र नक्कली माओवादी र सक्कली माओवादी नभन्नु, यो देशमा कोही पनि सक्कली माओवादी छैन, छँदै छैन।
मेरो साहब, अर्को तपाईँलाई हिमाल खबरले नै के आरोप लगाएको छ भने 2081 कार्तिक 1मा तपाईँ बेलायत जाँदै गर्दाखेरि नाताले फुफाजु पर्ने वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयर दिनुभयो।
कसलाई दिनु पर्थ्यो त? उसले कसलाई भनेको छ?
अनि उहाँले नै लेखा कुरा हो, 2074को ऐन अनुसार चाहिँ उपमेयरलाई दिनु पर्थ्यो भनेर चाहिँ मनमाझी गरियो भनेर उहाँले लेखेको छ।
उमेर अरे हो,
यस विषयमा तपाईँको प्रतिक्रिया?
उपमेयरलाई दिनु पर्थ्यो। उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म नभन्ने उपमेयरलाई दिन्छु त म? शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेखा छ भनेर उसले लेखेको छ
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ, कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन है। ऐन माथि बन्ने ऐन धरानेलाई चाहिँ नि होइन समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ। ऐन सैन त्यस्तो नहुने ऐन हामी मान्दैनौँ, जसले जे भनोस् हुने
मेयर
जुन उसले लगाएको आरोप चाहिँ सही हो, तपाईँको आफ्नो नाताले फुफाजु पर्नेलाई नै दियो, खास चाहिँ उपमेयरलाई दिनुपर्ने भन्ने भनेको थियो,
मान्नुपर्छ। त्यत्रो ठुलो भ्रष्टाचार गरेको देश बेचेको हो र त्यो? त्यही त भनेको त, उपमेयरले शुभयात्रा भन्यो आएर मलाई
त्यो नभनेपछि नै नदिनु भएको।
त्यति त भन्नु पर्दैन अनि यार,
साहब जस्तो नि, जस्तो अहिले जसले तपाईँको
भन्नु पर्यो त्यति त होइन र। शुभयात्रासम्म नभन्ने उपमेयरलाई मैले चाहिँ किन दिनु हो?
विरुद्धमा लेखिरहेछ, तपाईँसँग तपाईँको एउटा चाहिँ होइन ऊ बेला एउटा घनिष्ठ मित्र पनि थिएछ, तपाईँले आफ्नो जसले अहिले तपाईँको विरुद्धमा लेखिरहेछ, तपाईँले आफ्नो पर्सनल बाइक समेत उहाँलाई चाहिँ चलाउन दिनुभयो होइन, भोग गर्न दिनुभयो।
मेरो उसको कुरा हो, लेख्दा हुन्छ, जसले लेख्नु लेख्नु, कलम मैले पक्रेको मिल्दैन। को को हो? अब मेरो गाउँले साथी, सानैदेखि सँगै हुर्केको साथी,
आज एकाएकासी तपाईँसँग यो दुश्मनी मोल्नुपर्ने कारण चाहिँ के थियो, के होला?
कसको?
यो जो जसले लेख्यो आर्ट्स धेरै लामो
उसले त खानु पाएको छैन, खानु पाएन नि त, खानु पाएन क्या, खानु पाएन, षड्यन्त्र हो, खानु पाएन, धरानको विकासलाई देखि सहेन, अब धरानको विकासलाई देखि सहेन होइन।
भनेपछि तपाईँले नगरबाट केही पाउने
अब हर्क साम्पाङले जस के अरे जे भन्यो त्यही हुन थाल्यो है।
के
अब यसलाई कसरी भाँजो हाल्ने भन्ने हो क्या।
तपाईँले मेयर साहबले चाहिँ अब पत्रकारलाई विज्ञापनहरू दिनु भएन होला, अब त्यस्तो चाहिँ तपाईँले हो त्यही होला होइन, हुनसक्छ।
सामाजिक रूपमा नै नङ्गाउँछु म, कारवाही नै त्यही हो, त्यही होला। विज्ञापन के दिइराख्नु है? कोही कोही आएको छ, त्यो मान्छे यहाँ आएको छ, नत्र उसले यहाँ हिम्मत गर्न सक्नुपर्छ नि मलाई होइन।
नभए अरू त खास त्यस्तो रिसिपी छैन नि, अरूसँग केही छैन नि त, काहीँ कहिले काहीँ चाहिँ झैझगडा परेको होइन हो।
केही पनि छैन, खानु नपाएर हो, खानु नपाएरै नै हो, खानु नपाएरै नै हो है।
ल
नगरपालिका आउँदा हुन्छ, म चामल दाल दिइहाल्छु, आजै दिन्छु।
जस्तो यो
खानु नपाउनेलाई त बचाउनु परेन नि मैले।
पत्रकार सम्मेलन चाहिँ माओवादीले भाटे कारवाही गरेको होइन, म नक्कली माओवादी होइन मात्रै भन्ने किसिमको एउटा पत्रकार सम्मेलन जस्तो देखियो। यो चाहिँ जस्तो अरू यहाँ पाकहरूका कुरा, अन्य कुराहरू त्यहाँ समाचारमा उल्लेख भएका धेरै कुराहरू कोट गरिएका छन् उपशीर्षकमा।
छन्।
त्यो त मैले पढेको छुइनँ, त्यस्तो त्यो झ्यास गनेर यात्रा के अरे कुरा हुँदैन हजुर होइन।
त्यो विषयमा
म झ्यास गन्दिनँ, यो चाहिँ अलिकति उसमै आयो होइन, मिडियामा देखाइराखेको कारणले गर्दाखेरि। पार्क बनाउँदा के भयो तिनीहरूको?
पाक अलिक कानुन विपरीत।
कानुन विपरीत तपाईँको
कानुन त म लेख्छु, मेरो मैले गर्ने हो।
वनसँग सम्झौता नगरिकन जबरजस्ती हर्क साम्पाङले बनायो भन्ने कुरा पनि कुरा आएको छ।
वन, त्यो वन कहाँ छ? त्यो वन कहाँ छ? वन कहाँ छ त्यो है?
त्यो कुराहरू पनि उल्लेख भएको छ त्यहाँनिर।
वन कहाँ छ? वन कहाँ छ? धरानभित्र छैन। अनि धरानको प्रमुख होइन म, के समन्वय गर्नुपर्ने? मैले रुख काटेको छु र प्रश्न गर्न चाहन्छु, वनले कति तपाईँको चाहिँ लाख बिरुवा रोप्यो, मैले कति रोपेँ? यस्तो क्वेसन है। उनीहरूले 10 सालमा गर्ने काम त म त एकै सालमा गर्छु है। अनि वनलाई सोध्नु पर्ने मैले को हो वन भनेको, किन सोध्नु? उनीहरूको अफिसै धरानभित्र छ, पानीको बिल तिरेको छ कि छैन विचार गर्दैन। धारा काटिदिएँ भने के गर्छ ल?
जस्तो मेयर साहब तपाईँले एउटा साबुन फ्याक्ट्री पनि होइन, तपाईँको
साबुन फ्याक्ट्री खोल्नुपर्छ, माया धराने साबुन नुहाउने हो, मेसिन जोड्दैछ।
त्यो के छ वनले नै अवरोध गरेको कारणले
त्यस्ता जाबो हुँदैन, खुल्छ, भवन बनाइसक्नु, बनाउने हो, खतरा खतरा नुहाउने एउटा तपाईँलाई पनि दिन्छु
जस निर्माणाधीन अवस्थामा छैन त
हो, बनाइसक्यो, भवन बनाइसक्यो, त्यो हाम्रै
भने चाहिँ चाँडै धराने माइलो साबुन अनि यहाँको जनताहरूले
हो। वन वन भन्छ, वनको ऐन त तपाईँको छैन 28 सालको अरे होइन, 28 सालको ऐन पक्रेर बसेर हुन्छ है।
अब
म यी बुढो भइसकेँ होइन, अनि त्यस्तो त्यो ऐन सैन माथि चाहिँ गर्नु पर्दैन। त्यसले गर्दाखेरि वनले पनि आफ्नो काम गर्ने हो, वनले त वन संरक्षण गर्ने हो।
कति भारी दाउरा चाहिँ बेचेर यहाँ हुन त अब आर्थिक अवस्था त्यस्तो छ, त्यसो भन्न खोजेको होइन, वन विनाश भइराखेको छ। डढेलो लाग्यो त्यहाँ 7 दिन तपाईँको प्रसाद यता अनुहार यता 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 आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ देखिनु पर्यो नि है।
हो त
प्रसादजी उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन?
होइन, देखिनँ।
फटारो के को वन? नहुने कुरा। डढेलो निभाउनु सक्नु पर्दैन, छैन वन धरानमा, धरान उपमहानगरपालिका मात्रै हो, अरू केही छ?
अरू क्वेसन कसैसँग छैन? अरू केही क्वेसन कहीँबाट?
तर तपाईँहरूलाई हकारेको होइन है,
होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ,
तातिएपछि सेलाउनु तपाईँलाई,
ठिक ठिक भएको
ठिक छ, होइन अलिकति इनर्जेटिकै हुनु पऱ्यो नि त,
तातिएपछि कहाँ एकैचोटि ह्वात्तै पानी त
हो त,
इनर्जेटिकै हुनु पऱ्यो।
सेलाउँदैन होइन।
हो त। ओके, लु क्वेसन चाहिँ
अब एउटा चाहिँ यहाँ एउटा चाहिँ आम जनताहरूको तपाईँको फ्यान, तपाईँलाई फलो गर्नेहरू, तपाईँलाई विश्वास गर्नेहरूको एउटा चाहिँ गुनासो बारम्बार के आउँछ भने हर्कराज राई अर्थात् हर्क साम्पाङ मेयरको अलिकति स्वभाव चाहिँ परिवर्तन हुनुपर्छ भनिरहेको छ।
कस्तो खालको हुनुपर्ने अरे?
जस्तो अलिकति चाहिँ के छ भने हर्क साम्पाङको स्वभाव
हाँसिरहन्छु भन्नुभएको थियो,
हाँसी नै भएको छ नि अहिले।
अलिकति होइन, स्वभावमा अलिकति परिवर्तन आउनु पर्यो।
हजुर
कहिलेकाहीँ अलिकति त्यो भनौँ न
चुन्यौ त झन् हुँदैन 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 हुँदैन।
अलिकति के छ भने परिमार्जन गर्न मिल्दैन
मैले बारम्बार भन्ने गर्छु नि, नुनलाई ढिक्कामा पनि चाख्दा नुनिलै हुन्छ, पानी लगाएर चाख्नु नुनिलै हुन्छ होइन, पाउडर पिस्नु मसिनो धुलो नुनिलै हुन्छ है। म हो, मान्छेले घमण्डी भन्नुहोस् या जेसुकै भन्नुहोस्, जनताको सेवा गर्छु, विकास गर्छु होइन, यति हो।
होइन। त्यसले गर्दाखेरि चाहिँ अब जसले तपाईँप्रति आस्था विश्वास गर्छ त्यो मान्छेहरू पनि रुस्टिन सक्छ नि त
ठिक छ, रोसिँदा के भयो त मलाई होइन? उनीहरूलाई कस्तो चाहियो त? भ्रष्टाचार गर्ने मेयर चाहियो भने छान्छ त।
होइन। अरू सबै कुरो ठिक छ, मेयर साहबको हर्क साम्पाङको सबै कुरो राम्रो छ
हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको होइन, भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइरहेको होइन, मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ अनि होइन। म यस्तै हो, म चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त होइन। नेपालीलाई म इमान्दार बनाउँछु क्या है, साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसको लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो।
होइन, सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै थोरै भयो, अझै म त अब अझै धारिलो बन्ने।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला कि भन्ने।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है, मुखमा चिप्लो अनि त्यो उस्तो भन्ने यी हेर्नु न होइन, त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ल्याममै, त्यस्तो त होइन होला।
त्यस्तो त गर्नु भएन,
त्यसो नगरौँ, त्यसो
हो
त्यस्तो
नगरौँ, त्यसो नगरौँ।
त्यही हो, धराने जनताले चुनेकै पिरो मेयर हो होइन, तितो टर्रो पिरो थियो, तिनवटा खालको थियो।
त गर्नु भएन।
अब त्यसमा पिरो छान्यो, मुख पोलिरहेछ होइन, के
पर्दैन छोड्नु।
एउटा प्रश्न
गर्ने? अब मन पराउँदैन भने ठिक छ, के गर्नु तपाईँले, जबरजस्ती गरिदिउँ?
नियम कानुनलाई नै कुल्चेर हजुरले अब धरानको विकासको लागि भनेर नियम कानुनै कुल्चिनुहुन्छ होइन।
हो,
यो एयरपोर्टको नियम चाहिँ धरानमा अब कहिले कुल्चेर यसको विकासमा लाग्ने होला भन्ने प्रश्न गर्न चाहन्छु।
पैसा नभएर हो, पैसा नभएर होइन,
पैसा नभएर कि हजुरले यसलाई नियमलाई कुल्चिन नसक्नु भएको यो चाहिँ
होइन पैसा नभएर हो, पैसा नभएर हो।
पैसा हुने बित्तिकै यो कार्य सुरु हुन्छ।
अब पैसा भएपछि सुरु हुन्छ, पैसा देऊ है भनेको माथि दिँदैन होइन। माथि बस्नेहरू पनि त्यही त हो, हर्क साम्पाङ सफल भयो भने भोलि कसरी फेरि बाउन्स ब्याक गर्ने, चुनाव कसरी लड्ने भन्ने हो क्या। उहाँहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। दलहरूको एजेन्डा हर्क साम्पाङलाई असफल, विकास कसरी गर्ने छैन, सुशासन कसरी गर्ने छैन होइन, हर्क साम्पाङलाई असफल कसरी बनाउने भन्ने। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी लागिराख्नु भएको छ, सङ्गठित रूपमा लाग्नु भएको छ है। तर म डराएको बिचरा वेस्ट अफ टाइम मात्रै हुन्छ, केही ख्याच्दैनन्, सक्दैन है। मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ हो खुट्टाको, त्यो हो है। जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो, यसरी नै परिवर्तन हुन्छ देशमा होइन। यो जे पाए त्यही गरेर त्यो तपाईँको छैन मिठो बोल्यो अनि कोखामा तपाईँको छैन होइन छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट यही हो तरिका, यसरी जान्छ देश, यसरी जान्छ, यही वेमा जानु। हर्कवाद भन्छ नि, त्यही सुरु भएको हो। हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भयो। स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने।
होइन? र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानको लागि पत्रकारिता नगर्नु, छैन भने आउनु, म दिइहाल्छु नगरपालिका। भात त खुवाउनै पर्छ। अब भातै नाथे पनि खानु पाइएन भने के विकास गर्नु पर्यो?
मेयर साहब अन्तमा, मेयर साहब
बाटो नबनाउने, भात खाने, क्या रमाइलो भयो।
मेयर साहब एउटा अन्तमा एउटा सवाल।
ज्यू,
अब देशमा अलिकति चर्चा चलिरहेको छ,
चिया खाउँ मैले?
पार्टी तपाईँले पनि नयाँ पार्टी खोल्नुहुन्छ भन्ने छ, के छ यो, कहिले खुल्दैछ, नयाँ पार्टी गठन गर्नुहुँदैछ?
अब त्यो चाहिँ हेर्नुपर्छ, पब्लिकले खोल्ने हो, मैले त के खोल्छु र? पब्लिकले खोल्ने हो, अगुवाई म गर्छु, एक्लैले खोलेर हुँदैन।
ओके
जस 84 भन्दा अगाडि नै खोल्नुहुन्छ?
त्यो विषयमा नबोलौँ अहिले, यो आजकै केही विषयहरू छ भने।
ओके,
ओके।
अरू केही छ?
कसैबाट केही क्वेसन?
छैन होला, सक्यो।
छ भने राख्नुहोस्, आजै हो, बोल्ने मुडमा छु।
पद चाहिँ अलिकति शब्द चयन चाहिँ जस्तो पद अनुसारको भएन, शब्द चयन अलिक कडा भयो भन्दा
हो हो, ठिक छ, ठिक छ, यस्तै नै बोल्ने हो, यस्तै नै बोल्ने हो है, यस्तै नै बोल्नुपर्छ। अब चाहिँ यस्तै हो, सबै मेयरहरू यस्तै बन्नु भन्छु म चाहिँ। हट त काम गर है, त काम गर्ने क्या, यहीँ गरिरहेर हुन्छ त, मेयरै यहीँ गर्ने छ भने के विकास हुन्छ बिचरा है? ढट त सिधा जाने, सट त जाने। सबै मेयरलाई म 752वटा पालिकाकै मेयर अध्यक्षहरूलाई म भन्न चाहन्छु, मै जस्तो बन्नुहोस्, छिटो बनिहाल्नुहोस्, 15 दिनमा बनिहाल्नुहोस्, विकास होस् न कमसेकम, होइन?
मेयर साहब खरो बोल्नु भन्नुहुन्छ है सबैले, एक हप्ता सँगै काम गऱ्यो भने त्यहाँदेखि उहाँ नै राम्रो छ भने उहाँसँग उहाँकै समर्थक हुन्छ सबै, फेरि उहाँलाई चिनिसकेपछि।
हो, सही कुरा, सही कुरा। अरू केही छ पत्रकार साथीहरूको?
छैन होला है, सबै सक्यो।
सक्यो?
ल बन्द गरौँ।
केही क्वेसन छ?
छैन।
छैन। ओके,
हाँस्नु भन्नुभयो, हाँसेँ म।
हुन्छ मेयर साहब, ल।
मेरो चाहिँ त्यही सुझाव नै त्यही छ। जस्तो तपाईँ पहिले हाँसिरहन्छु भन्नुभएको थियो, अलिक विद्रोही स्वभाव हुनुहुन्थ्यो नि तपाईँ भनेर त्यो प्रश्न गरिएको छ।
सुझाव होइन, यस्तो छ, यस्तो छ विषयवस्तु होइन, यस्तो छ नि त, यस्तो छ कि अब सुन्नु न, अब भनौँ न मारुनी नाचको ताल आयो भने मारुनी नाचमै नाच्नु पऱ्यो नि, ए गर्नु पऱ्यो होइन?
त्यति बेला तपाईँ अलिकति हाँसी मात्रै रहन्छु भन्नुहुन्थ्यो, तर अलिक कडा रूपमा जानुभयो।
अनि जोन चामलिङको गीत आयो भने के गर्नु पऱ्यो? गरेर उफ्रिनु परेन? अहिले चाहिँ जोन चामलिङको आएको हो क्या, तालै त्यस्तो छ होइन, विषयवस्तु नै त्यस्तो छ।
माथाले मागे अनुसार ल
ल यति होला होइन, अरू केही छ?
हजुर मेयर।